जय मसीह। धन्यवाद। ठुलो स्वरमा जय मसीह भनिदिनु भयो, सानो स्वरमा पनि। म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु मेरो भित्री हृदयबाट, जसले मलाई उहाँको जीवित वचन बोल्नलाई अनुग्रह गर्नुभएको छ। यो मौका दिनुहुने स्वर्गीय विराजमान हाम्रो परमेश्वरलाई म धन्यवाद दिँदै आदरणीय सञ्चालन गर्नुहुने गुरुआमालाई पनि धन्यवाद, जसले मलाई अगाडि बोलाउनु भएको छ। यहाँहरू सबैजनाले ताली बजाएर यहाँहरू सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, यो समय हामी वचनको समयमा आएका छौँ र आज जतिजनाले हामी परमेश्वरको जीवित वचनलाई मेरो लागि हो भनेर विश्वास गरेर ध्यानसँग सुन्नेछौँ, पक्कै पनि आजको वचनद्वारा हाम्रो जीवनमा केही कुरामा परिवर्तन ल्याउनेछ। आमेन। तपाईँहरू सबैजनाले आफ्नो बाइबल खोल्न तयारी हुनुहोस्। अनि म विगतको हप्तामा सूचना पाए लगत्तै परमेश्वरमा प्रार्थना गर्दै थिएँ, कुन शीर्षकमा प्रभु वचन बोलाउँ त हाम्रो मण्डलीमा, हामीलाई हाम्रो जीवनमा कुन शीर्षकमा के कुराको लागि खाँचो छ त हाम्रो जीवनमा आत्मिक रूपमा अगाडि बढ्नलाई, प्रभु तपाईँलाई आदर गर्नलाई भनेर म प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई उहाँको वचन अनुसारको शीर्षक दिनुभएको छ। आजको वचनको शीर्षक छ परमेश्वरलाई पर्खनु, परमेश्वरलाई पर्खनु, वेटिङ टु गड है। अनि तपाईँहरूले मसँगै खोल्नुहोस्, परमेश्वरले वचनको शीर्षक अनुसारको खण्ड दिनुभएको छ मलाई, भजन सङ्ग्रह नम्बर 27:14। अब हामी भजन सङ्ग्रह 27:14 यहाँ हेऱ्यौँ भने चाहिँ लेखक दाउद, अनि भजन सङ्ग्रह नम्बर 27 अध्यायलाई हामी पुरा पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ एउटै कुरा मात्र के छ भन्दाखेरि मुख्य कुरा चाहिँ परमेश्वरमाथि भरोसा गर्ने कुरा चाहिँ दाउदले लेख्नु भएको छ। परमेश्वरलाई भरोसा गर्ने कुराले चाहिँ हामीलाई परमेश्वरमाथि भरोसा गर्ने कुराले उहाँलाई प्रतीक्षा गर्ने कुरामा हामीलाई डोर्याउँदछ है। अनि यहाँ हामीले अन्तिममा चाहिँ 27:14मा चाहिँ हेऱ्यौँ भने चाहिँ परमेश्वरलाई पर्खिने कुरामा चाहिँ दाउदले हामीलाई सिकाउनु भएको छ। अनि यो परमेश्वरलाई पर्खिने भन्ने कुरा चाहिँ के हो त भन्ने कुरा आज हामी हेऱ्यौँ। वास्तवमा यो पर्खनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै कुराको निम्ति ढिला गर्नु अथवा कुनै व्यक्तिलाई चाहिँ पर्खनु अथवा कुनै व्यक्ति चाहिँ आउँछ भन्ने आशा गर्नु र केही गरिदिन्छ भनेर त्यो व्यक्तिमाथि हामी भरोसा गर्नु चाहिँ पर्खनु हो है। पर्खनु भनेको परिभाषा फेरि तपाईँलाई भने मैले, केही कुराको निम्ति ढिला गर्नु, ढिलो गर्नु अनि कुनै व्यक्ति आउँछ र केही गरिदिन्छ भनेर आशा गर्नु चाहिँ पर्खनु हो। अनि हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरमा हामी पर्खनु भन्ने कुरा चाहिँ यो कुरासँग जोडिएको छ कि उहाँ आउनुहुन्छ र मेरो निम्ति केही गरिदिनुहुन्छ भनेर उहाँलाई पर्खनु चाहिँ आजको भजन सङ्ग्रह 27:14 पदसँग जोडिएको छ। हामीले हेऱ्यौँ भने चाहिँ जब यो परमेश्वरलाई पर्खनु भन्ने कुरा आउँछ, धेरैजना क्रिस्चियन विश्वासीहरूले चाहिँ के गरी पठाउँछ, मिस गरी पठाउँछ। मिस मतलब ठिक ठाउँमा लाग्नुपर्ने, तर के हुन्छ, रेखाभन्दा बाहिर चाहिँ कहाँ लागि पठाउँछ। त्यस कारणले गर्दाखेरि धेरैजना क्रिस्चियनहरूले यो कुरालाई चाहिँ परमेश्वरलाई पर्खने कुरालाई चाहिँ मिस गरी पठाएको कारणले गर्दाखेरि अनि अरू कुराहरूको नक्कल गरी पठाएर जीवनमा धेरै तनावहरू ल्याइ पठाउँछ, धेरै तनाव बोकेर हिँडेको हुन्छ, तनावपूर्ण जीवन जिएको हुन्छ। किन भन्दाखेरि एउटै कारण चाहिँ परमेश्वरलाई पर्खनु नजानेर, नसकेर, हतार गर्नाले हो। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अनि परमेश्वरलाई पर्खनु नसक्दाखेरि धेरै जीवनमा आशिषहरू पनि गुमेको हुन्छ। तपाईँ र मैले पाउनुपर्ने कुराहरू पाउन सकिरहेको हुँदैनौँ। चङ्गाइको कुरा, अनि रुपैयाँ पैसाको कुरा, सफलताको कुरा, आनन्द शान्तिको कुरा, यो सबै कुरा हामीले मिस गरी पठाउँछौँ। किन? एउटै कुरा परमेश्वरलाई पर्खन नसकेर। तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ जस्तै पुरानो करारमा साउल राजाले शमूएल पुजाहारीलाई पर्खन नसकेर आफैले होम बलि चढाएको कारणले गर्दाखेरि परमेश्वरले के गर्यो, उसको राज सिंहासनबाट चाहिँ पच्युत गराइदिनु भएको छ। हतार गरेर होम बलि चढाएको छ। शत्रु आउँदैछ, युद्ध गर्नुपर्नेछ, शत्रुलाई हराउनु पर्नेछ, पुजारी ढिलो आयो, म आफै चढाउँछु। राजाको काम के हुन्थ्यो पुरानो करारमा? होम बलि चढाउनु होइन, परमेश्वरको सेवकको कुरा सुन्ने र त्यो अनुसारको जीवन जिउने हो, त्यो अनुसार शासन गर्ने हो राज्यमा।
तर यहाँ चाहिँ साउल राजाले चाहिँ शमूएल पुजारीको काम पुजारीले नपर्खेर हतार आफैले होमबलि चढाएकोले परमेश्वरको दृष्टिबाट उसले के भएको छ? पाप गरेको छ। अनि उसको जीवनमा ऊ पच्युत भएको छ परमेश्वरबाट। अर्को कुरा हेर्नुहोस् त, इजरायलीहरूले पनि मोसालाई नपर्खेर हतार गरेर अनि आफ्नो सबै कुण्डलीहरू फुकालेर सुन त्यो गरगहनाहरू सबै धातुहरू फुकालेर आगोमा चढाए, आगोभित्र लगाएपछि आगोबाट एउटा वस्तु निस्क्यो, त्यो चाहिँ एउटा बाछाको जस्तो आकृति बन्यो। उनीहरूले त्यसैलाई के गरे? अगुवाको रूपमा उनीहरूले स्वीकारे। मोसा आउन, हाम्रो मोसा आउन ढिलो गऱ्यो, उता उतै मऱ्यो कि के हो, हामीलाई अगुवाई गर्ने मान्छे खाँचो पर्यो। तर मोसा चाहिँ 40 दिनको लागि सिनै पर्वतमा परमेश्वरको व्यवस्थाको निम्ति कुरिरहेको थियो। तर उनीहरूले केही समय मात्रै कुरेको भए मोसा सायद आइपुग्थ्यो। उनीहरूले त्यो पाप गर्नबाट उनीहरू वञ्चित हुन्थ्यो होला र परमेश्वरको दृष्टिमा उनीहरू मर्दैन थियो होला। परमेश्वरले उनीहरूलाई मृत्युदण्ड दिनुहुन्न थियो होला। हो, त्यस कारण यो पर्खिने भन्ने कुरा चाहिँ हामी यस्तो कुराहरू धेरै बाइबलमा पाउँछौँ। बाइबलमा धेरै परमेश्वरको प्रजाहरू पनि धेरैजनाले परमेश्वरको अगुवाहरूलाई नपछ्याएर, अगुवाहरूलाई नपर्खेर अनि अगुवाहरूको कुरा नसुनेर अनि धेरैजना व्यक्तिहरू परमेश्वरबाट अलग भएको छ। हो, हामीले यहाँ दुईजना साउल र इजरायलीको मात्र हामीले अहिले हेऱ्यौँ। उनीहरूले आफ्नो अगुवाहरूलाई नपर्खेर, आफ्नो सुन्नुपर्ने व्यक्तिहरूलाई नपर्खेर आफैले सबै कुरा गर्ने कारणले परमेश्वरको दृष्टिमा पाप गरी पठाएको छ र परमेश्वरको दण्डमा परेको छ। त्यस कारणले गर्दाखेरि आज हामी पनि हाम्रो जीवनमा धेरैचोटि हामी परमेश्वरलाई पर्खनबाट हामी चुकेका छौँ। परमेश्वरलाई पर्खिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले मैले प्रार्थना गर्छौँ, तर प्रार्थनाको उत्तर नआएसम्म तपाईँहरू म निरन्तर प्रार्थना गरिरहने कुरा हो। परमेश्वर, मैले मेरो जीवनमा भएको जति पनि समस्या छ, एक दिन परमेश्वरले समस्याबाट मुक्त पार्नुहुन्छ भनेर परमेश्वरमा धैर्यता भएर पर्खनु पर्दछ, प्रार्थना गर्नु पर्दछ। र परमेश्वरलाई पर्खने किन अनि कसरी पर्खने त महत्त्वपूर्ण कुरा छ। हो, परमेश्वरलाई हामीले कसरी पर्खिने हो, हामीमा त्यो धैर्यता हुनुपर्दछ। पहिलो कुरो चाहिँ मैले भने 27को 14 पद अनुसार, भजन सङ्ग्रह नम्बर 27को 14 पद अनुसार जब हामी परमेश्वरलाई पर्खन्छौँ भने चाहिँ हामीमा धैर्यता हुनुपर्दछ। तपाईँ टिप्न सक्नुहुनेछ, हामी परमेश्वरलाई पर्खन्छौँ भने तपाईँ र म भित्र धैर्यता हुनुपर्दछ। अनि यो धैर्यता भनेको चाहिँ के हो? वेट अन the lord भनेको छ भजन सङ्ग्रह तपाईँले 27को 14मा त्यहाँ हेर्नुभयो भने चाहिँ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ धैर्यता भनेको चाहिँ आफ्नो भावना हुन्छ नि, यो हृदय भावनालाई अन्त बहकेर जान नदिनु चाहिँ के हो? धैर्यता हो। यदि हाम्रो हृदयलाई, हाम्रो हृदयको भित्र भावनालाई हामी बहकेर जान दिन्छौँ भने हामी परमेश्वरमा पर्खन सक्दैनौँ, हामी हतार गर्छौँ। हो, अनि त्यस कारणले जस्तै साँझमा प्रार्थना गर्छौँ अथवा हामी 2-4 दिन अगाडि प्रार्थना गर्दै आइरहेको छौँ। धेरैजना जस्ट गुड इक्जाम्पलको लागि मात्र के भन्यो भने हामी बेलुका साँझमा प्रार्थना गर्छौँ, तर हामीलाई खाँचो परेको कुराको निम्ति, तर भोलिपल्ट हुने बित्तिकै हामी कुनै पनि मानिसको शरणमा गएर ल न हजुर मलाई यसरी भए पर्यो, मेरो निम्ति यसरी गरिदिनु पर्यो भनेर कोहीसँग हामी बिन्ती गर्दैछौँ भने त्यो चाहिँ धैर्यता होइन है प्रियहरू। धैर्यता भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले जबसम्म तपाईँले प्रभु मेरो निम्ति मैले भनेको कुरा गर्नुहुन्न तबसम्म तपाईँमा पर्खिरहन्छु भन्नु चाहिँ धैर्यता, मागिरहन्छु भन्नु चाहिँ धैर्यता हो। तर हामी धेरैचोटि प्रार्थना गर्छौँ, प्रार्थना गर्ने लगतै कोही कोहीमा हामी शरण लिन पुग्छौँ भने त्यहाँ परमेश्वरमा धैर्यता खोइ, परमेश्वरलाई पर्खेको खोइ हो। त्यस कारण यो सिक्ने कुरा हो। धेरैजना क्रिस्चियनहरूसँग चाहिँ धैर्यता नभएकोले उनीहरूले भनेको समयमा काम आशिष पाउनुपर्छ भन्ने गर्छन्। विश्वासीको विचार हो यो हो। त धैर्यता नभएकोले मैले भनेको समयमा सबै कुरा हुनुपर्छ, मैले भनेको समयमा काम हुनुपर्छ, आशिष पाउनुपर्छ भन्ने यो चाहिँ विचार क्रिस्चियनहरूको यो विचार चाहिँ के हो भन्दाखेरि धैर्यता नहुनु हो। अनि यहाँ हेऱ्यो भने चाहिँ यदि यस्तो कुरा परमेश्वरमा ठिक छैन, धैर्यता भन्ने कुरा चाहिँ तपाईँ र मैले परमेश्वरमा निरन्तर राख्ने कुरा हो, पर्खिने कुरा हो। अनि जब एउटा मानिसले चाहिँ उसको समयमा कुनै कुराहरू यदि परमप्रभुबाट आएन वा मानिसले पुरा गर्दैन भने त्यो व्यक्तिले धैर्यता नभएको मान्छेले जहिले पनि कि त उसले मानिसहरूलाई दोष लगाउँदछ कि त परमेश्वरलाई पनि दोष लगाउँदछ हो। त्यस कारणले गर्दाखेरि यदि हाम्रो जीवनमा हामीले धैर्यता हाम्रो जीवनमा छ भने हाम्रो जीवनमा आशिष, परमेश्वरको आशिष बग्छ। अनि यदि त्यो धैर्यताको साथ हाम्रो जीवनमा हामी परमेश्वरमा र लीन रहन्छौँ र हामी धैर्यता हाम्रो जीवनमा छ भने हाम्रो जीवनमा हामी सफल पनि हुन्छौँ। हामी आत्मिक सफल पनि हुन्छौँ, शारीरिक सफल पनि हुन्छौँ, हामीले बनाएको योजना पनि सफल हुन्छ हो। त्यस कारणले गर्दाखेरि हामी अनन्तको जीवन पनि हाम्रो लागि निश्चित हुँदछ। हामीले लुकाको पुस्तक 21:19 लाई त्यहाँ कसैले पढिदिनुहोस् त। त्यहाँ चाहिँ जस्तै स्थिर रहने कुरा चाहिँ अनन्तको कुरासँग पनि जोडिएको छ।
तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ।
आमेन, धन्यवाद। यहाँ चाहिँ के भन्नुभयो प्रभु येशू ख्रीष्टले? तिमीहरूको धैर्यताद्वारा अन्तिमसम्म जो स्थिर रहन्छ तिनीहरूले मुक्ति पाउनेछ, प्राण बचाउनेछ। यहाँभन्दा माथि यो तपाईँले 21 अध्याय पुरा पढ्नुभयो भने चाहिँ 21 अध्याय चाहिँ अनन्त जीवनको बारेमा कुरा गरिएको छ। यो चाहिँ आउनेवाला अनन्त आत्मा बचाउने कुरासँग तुलना गरिएको कुरा, त्यो कुरालाई व्याख्या गरिएको छ है। त्यस कारणले हामी विश्वासीहरू चाहिँ शारीरिक जीवनको लागि होस्, शारीरिक आशिषको लागि होस् या आत्मिक जीवनको लागि होस्, हामीले अन्तिम येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म हामीले आफूलाई विश्वासमा चाहिँ स्थिर राख्ने कुरा हो। धैर्यता चाहिँ त्यो कुरासँग पनि जोडिएको छ है। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म जो स्थिर रहन्छ ऊ चाहिँ बचाइनेछ, बाइबलले पनि त्यो भन्दछ। त्यस कारण धैर्यता चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। जब हामी धैर्य साथ परमेश्वरलाई पर्खन्छौँ, परमेश्वरले उहाँको उपस्थिति हामीलाई दिनुहुनेछ। दोस्रो छ भजन सङ्ग्रह नम्बर 27:14 पद अनुसार दोस्रो पोइन्ट छ, जब हामी पर्खन्छौँ भने हामीमा चाहिँ सकारात्मक विचारहरू हुनुपर्दछ। सकारात्मक विचार, पोजिटिभ कुराहरू हुनुपर्दछ। बी अफ गुड करेज भन्छ है। अनि यहाँ हेऱ्यो भने चाहिँ जस्तै उदाहरणको लागि कालेब र यहोशूलाई हेर्नुहोस् त। कालेब इजरायलीहरूलाई जब परमेश्वरले चाहिँ मिश्र देशबाट चाहिँ कनान देशमा यात्रा गराउँदै हुनुहुन्थ्यो, एक समय चाहिँ मोसालाई परमेश्वरले भन्नुभयो, कनान देशको गएर भेदहरू लिनको निम्ति तिमीले प्रत्येक 12 कुलबाट 12 जना व्यक्तिहरूलाई पठाऊ र त्यहाँको सबै भेद लिएर आउनु, त्यहाँको गतिविधि बुझेर आउनु। 12 जना गए, तर 12 जना मध्ये 10 जनाले चाहिँ नकारात्मक सन्देश ल्याएर आए। हेर्नुहोस् है, नकारात्मक कुरा ल्याएर आएर इजरायलीहरूको बिचमा त्यो कुरालाई फैलाइदिए। तर कालेब र यहोशूले के गरे? त्यहाँ भएको कुरा भन्दा त्यो कुरालाई देखेर उनीहरूले के गरे? सकारात्मक विचारलाई चाहिँ इजरायलीहरूको बिचमा चाहिँ फैलाइदिए, भनिदिए। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभयो? अन्तिममा कालेब र यहोशूलाई चाहिँ म कनान देशमा पुर्याउने छु, किनभने यिनीहरूमा अलग आत्मा छ है। त्यस कारण तपाईँ र म चाहिँ जहिले पनि पोजिटिभ हुनुपर्छ। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ धेरैजना विश्वासीहरू चाहिँ है, क्रिस्चियन विश्वासीहरू चाहिँ निराश किन हुन्छ? किन निराश बन्नुहुन्छ? किन नकारात्मक कुराहरूले भरिएका हुन्छन्? किनभने पोजिटिभ विचार नभएको। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई पर्खँदछौँ त तपाईँ र म भित्र पोजिटिभ कुरा हुनुपर्दछ। अनि त्यो पर्खनु, परमेश्वरलाई पर्खनु सजिलो छैन। जब कठिन समय आउँछ, तपाईँलाई मलाई कस्तो गाह्रो भएको छ, हामीलाई केही कुराको अभाव छ, हामी बिरामी छौँ, कहिले निको हुने? प्रभुको समय प्रभुले निको पार्नुहुन्छ। तपाईँलाई मलाई खाँचो परेको छ, तर हामीलाई हतार हुन्छ, के गर्ने होला, कताबाट कसरी हुन्छ। तर त्यो परमेश्वरको समय परमेश्वरले जुटाउनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जहिले पनि परमेश्वरको समयलाई चाहिँ पर्खनुपर्छ, परमेश्वरको समयलाई चाहिँ हेर्नुपर्छ। तपाईँ र मेरो समयलाई होइन। तपाईँ र म मेरो आफ्नो समयलाई हेऱ्यौँ भने चाहिँ हामी निराश मात्रै हुन्छ। तपाईँ र मेरो विचार जहिले पनि नेगेटिभ मात्र भएर आउँछ, नकारात्मक मात्र हुन्छ। कालेब र यहोशूको जस्तो विचार तपाईँ र मेरो हुनुपर्छ। विश्वासको सकारात्मक विचार हुनुपर्छ तपाईँ र म परमेश्वरमा माथि है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ निरन्तर राम्रो कुराहरूको लागि मात्र हेर्ने, नराम्रो कुराहरूलाई हाम्रो होइन। तपाईँ र म सकारात्मक हुनको निम्ति, सकारात्मक विचारले भरिनको निम्ति हामीले जहिले पनि राम्रो कुराहरूको मात्र खोजी गर्ने। तपाईँ र मैले राम्रो कुराहरूको लागि मात्र खोजी गर्ने बाइबल अनुसार के हो त त्यो? ल हेरौँ त फिलिपीको पुस्तक 4 अध्यायको 8मा।
अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, त्यो कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर।
धन्यवाद, गड ब्लेस you. यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब राम्रो कुराहरूको लागि मात्रै हामीले विचार गर्ने, राम्रो कुराहरूलाई मात्रै हाम्रो जीवनमा हामीले के गर्ने, पछ्याउने। यसो गर्नाले हामी कहिले पनि निराश हुनु पर्दैन, कहिले पनि हाम्रो विचारमा नकारात्मक कुरा आउँदैन। जब मानिसको जीवनमा यो दिमागभित्र विचारमा नकारात्मक र निराशपनले भरिन्छ नि, तब मान्छेलाई बाँच्न मन हुँदैन, बाँच्न पनि दिक्क लगाएर आउँछ। ए हो, तर राम्रो कुराहरूले तपाईँ र मैले सकारात्मक विचार भरिएका छौँ भने चाहिँ तपाईँ र म परमेश्वरमाथि भरोसा गर्न सक्छौँ, परमेश्वरलाई पर्खिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के भन्दछ, पावलले के भन्दछ, सत्य, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ र जे कुरा शुद्ध छ, जुन कुरा चाहिँ प्रेमयोग्य छ, जे कुरा चाहिँ श्रेष्ठता छ र जे कुरा चाहिँ प्रशंसाको योग्य छ, यी कुराहरूको पछि तिमीहरू लाग, यी कुराहरूमा तिमीहरू ध्यान देऊ, यी कुराहरूमा तिमीहरूको विचार लगाऊ। बाइबल अनुसार सकारात्मक विचार तपाईँ र मेरो हुनको निम्ति, बनाउनको निम्ति चाहिँ फिलिप्पीको 4:8 यी कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि हामी कहिले पनि हाम्रो जीवनमा त्यो निराशाको कुराहरूले राज गर्न पाउँदैन। होइन भने चाहिँ तपाईँ र म जहिले पनि नकारात्मक र हामी निराशपन जीवन जिउँ भने परमेश्वरप्रति हामी कहिले पनि धन्यवादी हुन सक्दैनौँ। परमेश्वरमा कहिले पनि हामी धन्यवादी हुन सक्दैनौँ। अनि परमेश्वरलाई हामी त्यस्तै, हामी जब नकारात्मक विचारले भरिएपछि हामी परमेश्वरलाई पनि असल देख्नै सक्दैनौँ। परमेश्वरले गर्नु सक्नुहुन्छ मेरो निम्ति भन्ने हामी सोच्नै सक्दैनौँ। हो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ यी कुराहरूको निम्ति हामी सकारात्मक हुनुपर्दछ। जब एकजना कोही पनि परमेश्वरको सेवक, परमेश्वरको छोरा वा छोरी यदि सकारात्मक विचार बोकेर हिँड्नेछ भने उसले परमेश्वरलाई पर्खेको हुन्छ, परमेश्वरको समयलाई कुरेको हुन्छ। त्यस कारणले परमेश्वरको समयलाई कुर्ने मान्छे कहिले पनि अशान्तिमा जिएको हुँदैन। उसको जीवनमा कहिले पनि अशान्तिले राज गरेको हुँदैन, आनन्दले भरिएको हुन्छ। हो, अनि त्यस कारणले परमेश्वरमा हामीहरू सकारात्मक हुनुपर्छ। किन भन्दाखेरि चाहिँ उहाँलाई थाहा छ हामीलाई के, हाम्रो लागि के कुरा सही छ र कहिले आवश्यक छ भन्ने कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। तपाईँहरूमा परमेश्वरमा सकारात्मक हुनु आवश्यक छ, किनभने परमेश्वरले जान्नुहुन्छ कि हाम्रो जीवनमा के कुरा खाँचो छ, तपाईँ र म के कुरासँग लडिरहेका छौँ, हाम्रो जीवनमा हामी कुन कुरासँग सङ्घर्ष गर्दैछौँ, यो पनि परमेश्वरले देख्नु भएको छ, थाहा पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरलाई पर्खिनको निम्ति दोस्रो बुँदा चाहिँ के छ भन्दाखेरि जहिले पनि तपाईँ र मैले के विचार गर्नुपर्छ, वचन अनुसारको कुराहरूलाई चाहिँ तपाईँ र मेरो जीवनमा मैले लागू गर्नुपर्छ है। अनि यहाँ चाहिँ तपाईँ र म जहिले पनि सकारात्मक विचारले भरिएको हुनुपर्छ। कहिलेकाहीँ हाम्रो विचार, हामी परमेश्वरलाई पर्खन नसक्नुको कारण किन प्रार्थना गर्छौँ, परमेश्वरले जुटाउनु हुन्न कि क्या, हुँदैन क्यारे। जब परमेश्वरमा तपाईँ र म यो अह हुँदैन क्यारे भनेर जब यो विचार, यो शब्द हाम्रो मनमा आउँछ नि, अह तपाईँ र म बाटो मोडिहाल्छ, बाटो मोडिन्छ हाम्रो। परमेश्वरलाई हामी पर्खिन सक्दैनौँ, विश्वास पनि घटेर जान्छ, भरोसा पनि तोडेर जान्छ, सम्बन्ध विच्छेद हुन्छ झन्डै झन्डै परमेश्वरसँग। हो, त्यस कारणले अह यो त हुँदैन क्यारे परमेश्वरबाट भन्ने यो कुरा चाहिँ हाम्रो हृदयमा यो नकारात्मक यो एउटा विचार हुन्छ नि, त्यो कुरा हटाउनुपर्छ। तपाईँ र मलाई कुनै लतबाट छुट्न गाह्रो छ भने, यो मेरो लत म सक्दै सक्दिनँ, गाह्रो छ भन्नुहुन्छ भने प्रभुलाई जिम्मा दिनुहोस्, प्रभुले यो सक्नुहुन्छ भने जब जिम्मा दिन्छ परमेश्वर, त्यो एउटा सकारात्मक विचार, त्यो कुराले हामीलाई परमेश्वरमा हामीलाई भरोसा गर्न, उहाँमा पर्खनलाई सहायता गर्दछ। त्यसै गरी तेस्रो बुँदा छ भजन सङ्ग्रह नम्बर 27:14 अनुसार तेस्रो बुँदा छ, जब हामी पर्खन्छौँ भने हामीमा साहसिलो हृदय हुनुपर्दछ। साहसिलो हृदय, साहसिलो हृदय भनेको के हो र यो कहाँबाट आउँछ? हामीलाई हृदयमा चाहिँ बल कसले दिनुहुन्छ, कसरी आउँछ? हाम्रो हृदयको विचारहरू कसरी आउँछ? हाम्रो हृदयमा त्यो सामर्थ्य कसरी आउँछ? हेर्नुहोस्, बाइबलले भन्छ मानिस जवान भए पनि थाक्छ, लोट्छ, तर जो परमप्रभुमाथि भरोसा गर्दछ ऊ फेरि शक्तिशाली, उसले फेरि शक्ति पाउँदछ र ऊ फेरि चिल झैँ, चिल जस्तै हुनेछ। जवान पनि थाक्छ। भन्नुको मतलब हाम्रो शरीर चाहिँ, शरीरको बल चाहिँ केही समय मात्रै हो। शरीरमा तपाईँ 2 घन्टा मजाले काम गर्नुहोस्, तपाईँ थाक्नुहुन्छ, शरीरले आराम माग्छ। तर हृदयको साहस भन्ने कुरा नि, हृदयको शक्ति, हृदयको सामर्थ्य भन्ने कुरा हुन्छ नि, शरीरको भन्दा कैयौँ गुणा बलियो हुन्छ। अनि हृदयमा त शक्ति चाहिँ कसले दिनुहुन्छ, हृदयमा सामर्थ्य चाहिँ कसले भर्नुहुन्छ भन्दा परमप्रभुले भर्नुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई पर्खिनको निम्ति चाहिँ यो शारीरिक शक्तिले होइन। धेरैजना क्रिस्चियन, धेरैजना विश्वासीहरूले चाहिँ परमेश्वरलाई पर्खिन चाहन्छ, पर्खिन्छ पनि, तर यो शारीरिक शक्ति र सामर्थ्यमाथि भर पर्दछ अनि ऊ कुनै न कुनै कुरामा चुकेर जान्छ, पर्खिनै सक्दैन। तर जसले हृदयबाट अठोट गरेको हुन्छ, प्रभु जबसम्म म तपाईँलाई भेट्दिनँ, जबसम्म तपाईँले यो कुरा मेरो निम्ति दिनुहुन्न, जबसम्म मैले म तपाईँ तपाईँ म जबसम्म तपाईँको उपस्थिति र तपाईँको आशिषलाई म पाउँदिनँ यो कुराको निम्ति, तबसम्म तपाईँमा निरन्तर पर्खिरहनेछु। जसले हृदयबाट अठोट गरेको हुन्छ नि, त्यो व्यक्तिले निरन्तर परमेश्वरलाई पर्खिरहेको हुन्छ। त्यस कारण परमेश्वरलाई पर्खनु छ भने, परमेश्वरको आवाज सुन्नु छ भने, परमेश्वरबाट तपाईँले केही कुरा प्राप्त गर्नु छ भने निरन्तर परमेश्वरलाई तपाईँ पर्खनुहोस्। उहाँको समयमा उहाँले सबै कुरा ठिक गर्नुहुन्छ। अनि हृदयबाट अठोट गर्नुपर्छ, पहिलो कुरा चाहिँ है। त्यस कारणले गर्दाखेरि हृदयको साहस हामीलाई चाहिन्छ। तपाईँले हृदयबाट केही कुरा तपाईँले अठोट गर्दै हुनुहुन्छ भने नि, त्यो हृदयले गरेको अठोट गरेको कुरा चाहिँ तपाईँको जीवनमा त्यो परिवर्तन भएर आउँछ। बुझ्नुभयो? हृदयले केही कुरा तपाईँले गर्न चाहनु भएको छ भने त्यो कुरामा तपाईँ विजय पनि हुनुहुन्छ। किन हृदयको सामर्थ्य चाहिँ, हृदयमा सामर्थ्य चाहिँ परमप्रभुले लगाएको हुन्छ। तपाईँले मैले यसको लागि बाइबल खण्ड हेरौँ, 41, यशैया 41, मेबी 41 हो, सरी 40:31, 40:31। परमेश्वरले त्यहाँ गर्नुभएको प्रतिज्ञा छ हामीलाई। के प्रतिज्ञा छ भने, जसले मलाई पर्खन्छ म त्यसलाई बलियो बनाउनेछु र सामर्थ्य दिनेछु। फेरि भन्यो भने जसले मलाई पर्खन्छ म त्यसलाई सामर्थ्य दिनेछु, बलियो बनाउनेछु। यो चाहिँ परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो लागि हो। उहाँलाई पर्खनेहरू बलियो हुन्छ। परमेश्वरलाई कुर्नेहरू चाहिँ निराश हुँदैन। परमेश्वरको समय पर्खिनेहरूलाई चाहिँ कहिले पनि अशान्तिले घेर्दैन र उनीहरूको जीवन जहिले पनि विभिन्न किसिमका आशिषहरू बगिरहेको हुन्छ। तर परमेश्वरलाई नपर्खने जीवन भनेको चाहिँ मैले अघि नै भने, साउल, राजा साउल जसरी राज सिंहासन राजा जस्तो मान्छे पदच्युत भयो। इजरायलीहरू हेर्नुहोस्, मोशालाई कुर्नु नसकेको कारण पापतिर बहकिएर गयो। परमेश्वरलाई पर्खन नपर्खिने विश्वासी भनेको त्यस्तै पापतिर बहकिरहेको हुन्छ, पापतिर बगिरहेको जीवन। त्यस कारणले हरेक कुरामा तपाईँले मैले परमेश्वरलाई पर्खनुपर्छ र पर्खनेलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ। पर्खनेको निम्ति परमेश्वरले पर्खन सक्ने सामर्थ्य पनि परमेश्वरले दिनुहुन्छ अनि शक्ति पनि उहाँले हृदयमा हालिदिनुहुन्छ। 40:31। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। फेरि पनि पढे, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँभन्दा माथि चाहिँ हेर्नुभयो भने जवानहरूको उदाहरण दिएको छ। यो सानो केटाकेटी भन्दा पनि, सानो केटाकेटी र बुढापाका भन्दा जवानहरू चाहिँ धेरै कुरामा उनीहरू अगाडि पनि हुन्छ, दिमाग पनि तेजिलो हुन्छ, शक्ति शरीरमा पनि धेरै हुन्छ, हिम्मत पनि धेरै हुन्छ, सबै कुरामा तन्दुरुस्त हुन्छ।
हो, बलियो हुन्छ सबै कुरामा, तर जवान पनि थाक्छ, यस्तो व्यक्ति पनि थाक्छ। तर त्यस्तो व्यक्तिले पनि यदि परमप्रभुमाथि भरोसा गरेर उहाँलाई पर्खन्छ भने फेरि परमेश्वरले त्यस्तो व्यक्तिलाई नयाँ बल दिनुहुन्छ। जो थाकेको छ, परमप्रभुले थाकेकोलाई फेरि नथाक्ने गरी सामर्थ दिनुहुन्छ, बल दिनुहुन्छ। जो निराशामा छ उहाँलाई परमेश्वरले आशा दिनुहुन्छ। जो आशा रहित छ उहाँलाई परमेश्वरले आशा जगाइदिनुहुन्छ। जसको जीवनमा जे कुरा खाँचो छ परमेश्वरले दिनुहुन्छ। तर उहाँले के शर्त राख्नु भएको छ? तर जसले मलाई पर्खन्छ, यही हो परमेश्वरको शर्त चाहिँ। उहाँको शर्त के छ? तर जसले मलाई पर्खन्छ म तिनीहरूलाई सबै कुरामाथि के गर्नेछु? आशिष दिनेछु। परमेश्वरको शर्त चाहिँ के हो? उहाँलाई पर्खनु हो। उहाँको प्रतिज्ञा, उहाँले गर्नुभएको प्रतिज्ञा के हो? आशिष दिने, श्राप होइन, निको पार्ने, बिरामी पार्ने होइन, अभावमा परिपूर्ति गरिदिने, खाँचोमा परेकोलाई दिने, हामीलाई धनी बनाउने आत्मामा शरीरमा परमेश्वरको प्रतिज्ञा यहीहरू, यही कुरा। तर शर्त छ यसमा, तर तिमीहरूले यदि मलाई पर्खियौ भने, यदि तिमीहरूले मलाई पर्खियौ, सुन्यौ, पछ्यायौ भने भन्ने कुरा। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनलाई नै बोलाउनु भएको हो। संसारबाट हेर्नुहोस् है, हामीलाई आशिष दिनलाई नै हो, हामीलाई दुःख दिन होइन, सुखमै राख्नु हो। तर शर्त छ यहाँ। परमेश्वरले हामीलाई धेरै कुरामा प्रतिज्ञा गर्नुभएको छ, तर शर्त राख्नु भएको छ। अनि त्यो शर्त चाहिँ के हो आजको वचन अनुसार? परमेश्वरलाई पर्खियौँ भने मात्रै हामी परमेश्वरबाट यी कुराहरू प्राप्त गर्नेछौँ। र परमेश्वरलाई पर्खिने कुरा चाहिँ विभिन्न माध्यम छ, तरिकाहरू छ। प्रार्थना गरेर परमेश्वरको आवाज सुन्नु, सुन्न खोज्नु, तपाईँ पर्खिनु परमेश्वरलाई। तपाईँ परमेश्वरमा प्रार्थना गर्नुभयो, प्रार्थना गरेर आमेन गरेर आफ्नो काममा लाग्नुभन्दा अभ्यास गर्नुपर्छ। आजदेखि हामीले प्रार्थना गर्ने अनि परमेश्वरलाई हामी आधा घन्टा प्रार्थना गऱ्यौँ, कमसेकम 10 मिनट त सुनौँ न, शान्त भएर सुनौँ न। प्रभु, यत्रो आधा घन्टासम्म मैले गरेको प्रार्थनाको विषयमा तपाईँ के भन्नुहुन्छ त, म सुन्न चाहन्छु। पक्का प्रभु तपाईँ र मसँग त्यो बेला बोल्नुहुन्छ। यो भनेको परमेश्वरलाई पर्खिनु। एउटा उदाहरणको लागि तपाईँहरूलाई एउटा माध्यम तरिका सिकाइदिएको मात्रै हो। परमेश्वरलाई पर्खिने कुरा हो। वचन पढ्ने कुरा, वचन पढ्नलाई आधा घन्टा एक घन्टा समय दिनु, यो पनि परमेश्वरलाई पर्खिएको हो। जब हामी वचन पढ्छौँ, परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ। यो चाहिँ परमेश्वरलाई पर्खनु, यो सबै माध्यम हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले परमेश्वरलाई पर्खनु एकदमै आवश्यक छ। उहाँको उपस्थितिलाई भेट्नु आवश्यक छ। अनि परमेश्वरलाई नपर्खनु भने नपर्खिने जीवन चाहिँ पापमा बगिरहेको जीवन हुन्छ कतिचोटि हो। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ बाइबलमा विभिन्न पात्रहरू, परमेश्वरको इजरायलीहरूको इतिहासलाई पनि हामीले अलिकति संक्षेपमा 2 मिनट हामीले व्याख्या गरेर हेऱ्यौँ। उनीहरू पनि मोसालाई पर्खिन नसके कसरी बहकेर गए पापमा, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थिति भेट्टाउनुपर्छ, परमेश्वरलाई हामी पर्खनुपर्छ है। ल, अन्तिममा अन्तिम बुँदा चाहिँ छ, निरन्तर उहाँलाई पर्खनुपर्छ। अन्तिम चाहिँ छ, wait I say on the Lord, wait I say, पर्ख, म फेरि भन्छु भन्ने खोजेको यो है। निरन्तर निरन्तर उहाँलाई परमेश्वरलाई पर्खने कुरा हो। आज पर्खेर छोड्ने होइन, आज पर्ख्यो भोलि 2-4 दिन होइन छोड्ने, फेरि 3-4 दिनपछि फेरि गर्ने होइन, निरन्तर हरेक दिन परमेश्वरलाई पर्खने कुरा। हामीले हेऱ्यौँ भने चाहिँ हो, हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरलाई निरन्तर पर्खिने कुरा, उहाँको आवाज सुन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनमा। यी कुराले चाहिँ हाम्रो जीवनमा हामीलाई आत्मिक रूपमा परिवर्तन गराउँछ, बलियो बनाउँछ, तपाईँ र म परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाएर ल्याउँदछ। र यो संसारमा धेरै क्रिस्चियन मानिसहरू, क्रिस्चियन विश्वासीहरू नै परमेश्वरलाई पर्खनुबाट चुकेका छन्। त्यस किन भन्दाखेरि आफ्नै मन लागेको, आफूलाई मन परेको, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरूमा ध्यान धेरै दिएको कारणले गर्दाखेरि, बिजी भएको कारणले गर्दाखेरि परमेश्वरलाई पर्खनु नै भ्याएको छैन। हो, परमेश्वरलाई वेटिङ गर्नै भ्याएको छैन। किन?
व्यक्तिगत रूपमा आफूलाई मन परेको, आफूलाई मात्रै मन, आफूलाई मन परेको कुरामा व्यस्त भयो मान्छे। विश्वासीहरू पनि त्यही भयो, संसारको मान्छेहरू त्यही भयो। परमेश्वरलाई पर्खने छैन, परमेश्वरको खोजी, परमेश्वरको आवाज, परमेश्वरको खोजी गर्ने समय छैन। आफ्नै काम, आफ्नै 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 मात्रै सबै कुराहरूमा व्यस्त भएको कारणले परमेश्वरलाई पर्खनु सकेन। र जो मानिस धेरै आफ्नै लागि बिजी हुन्छ, उसले कहिले पनि दोस्रो व्यक्तिको लागि सोच्न भ्याउँदैन। त्यस्तै हो, प्रभुलाई परमेश्वरलाई पर्खने कुरामा धेरैजना विश्वासीहरू फेल भएको छ। किन? व्यस्त भयो, आफ्नो काममा बिजी भयो, आफ्नै ध्यानमा मग्न भयो हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ निरन्तर आफ्नै आफ्नै लागि निरन्तर बिजी हुनुभन्दा हामी परमेश्वरलाई पर्खिने कुरामा तपाईँ र म बिजी हुनु चाहिँ आवश्यक छ, व्यस्त हुनु चाहिँ आवश्यक छ। हो हो। त्यस कारणले गर्दाखेरि यी कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले फेरि पनि तपाईँहरूको बिचमा यो चाहिँ निरन्तर उहाँलाई पर्खनु भन्ने कुरा चाहिँ भजन सङ्ग्रह नम्बर 27:14 अनुसार निरन्तर उहाँलाई पर्खनु। मैले तपाईँहरूको बिचमा चारवटा कुरा आज ल्याएको छु। परमेश्वरलाई पर्खनु भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। तपाईँहरूलाई साउल र इजरायलहरूको इतिहास पनि भनिसकेको छु। अब हामी चारवटा जुन पोइन्ट्सलाई एकचोटि हामी रिमाइन्ड गरौँ। पहिलो कुरा चाहिँ परमेश्वरलाई यदि पर्खनु छ भने हामीमा धैर्यता हुनुपर्दछ। पहिलो कुरो धैर्यता। दोस्रो कुरो, यदि तपाईँ र मैले परमेश्वरलाई पर्खनु छ भने तपाईँ र म सकारात्मक विचारले तपाईँ र म भरिएको हुनुपर्दछ। सकारात्मक विचारले भरिने कुरा चाहिँ फिलिपी 4:8 छ। फिलिपी 4:8 त्यहाँ सकारात्मक कुराहरू कसरी तपाईँले मेरो विचारमा भर्ने भन्ने कुरा चाहिँ त्यो पदअनुसार हामी भर्न सक्छौँ। अर्को चाहिँ छ, तेस्रोमा चाहिँ छ, जब हामी परमेश्वरलाई पर्खन्छौँ भने चाहिँ तपाईँ र मभित्र साहसिलो हृदय चाहिन्छ। अठोट गर्नुपर्दछ, हृदयको शक्ति, हृदयको त्यो निर्णय चाहिन्छ। मुखको निर्णय मात्र होइन, हृदयको निर्णय चाहिन्छ। यो अठोट हृदय चाहिन्छ। आजदेखि म परमेश्वरलाई पर्खन्छु, म यति घन्टा प्रार्थना गर्न यसरी प्रभुको आवाज सुन्न चाहन्छु, प्रभु म तपाईँलाई यति समय कुर्न चाहन्छु। यो हृदयको अठोट। र चौथो चाहिँ छ, हामी निरन्तर परमेश्वरलाई पर्खिनु पर्दछ। आज पर्खेर भोलि होइन, दुई चार दिन फेरि छोड्ने होइन, निरन्तर हरेक दिन, हरेक जीवनको हरेक क्षणहरूमा, हरेक कुराको निम्ति परमेश्वरलाई तपाईँहरू मैले पर्खनु पर्दछ। हुन्छ, मैले वचनलाई यतिकै राखेँ।